साथीहरू, हामीले अत्यन्तै ठुलो मेहनत, परिश्रम र अत्यन्तै ठुला चुनौतीहरूको बिचमा हामीले संविधान निर्माण गऱ्यौँ। हामी तिनै पार्टी यदि यसमा कटिबद्ध भएर नलागेको भए हामी संविधान जारी गर्ने अवस्था थिएन नेपालमा। र हामीले संविधान जारी गर्नुभन्दा यसको कार्यान्वयन अत्यन्तै ठुलो चुनौती रहेछ कि हामीले दक्षिण अफ्रिकामा संविधान बनाउनुभन्दा संविधान कार्यान्वयनमा धेरै ठुलो रक्तपात भएको इतिहास हामीले देख्यौँ। तर नेपालमा हामीले संविधान बनाइसकेपछि अत्यन्त शान्तिपूर्ण तरिकाले हामीले स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्मका सम्पूर्ण चुनाव निर्वाचन हामीले सम्पन्न गऱ्यौँ। नेपाली कङ्ग्रेसले नेपाली जनतालाई मेजर कुरामा अत्यन्तै ठुलो सहयोग गरेको छ राष्ट्रलाई, र अप्ठ्यारो बेलामा नेपाललाई निकास दिएको छ। पहिलो नेपाल जब हिंसामा फस्यो, 17,000 भन्दा बढी नेपालीहरू मारिए, ती कङ्ग्रेस, एमाले, माओवादी नभएर यो नेपाली जनता मारिए भनेर हामीले गिरिजाप्रसादको कोइरालाको नेतृत्वमा हामीले प्रचण्डजीलाई खोज्यौँ र प्रचण्डजीलाई तपाईँले भनेको आधारमा संविधान सभाको चुनावबाट हामी संविधान निर्माण गरौँला र शान्तिलाई, अहिंसालाई रोकौँ, हिंसालाई रोकौँ भनेर हामीले एउटा गरेका थियौँ। दोस्रोमा चाहिँ नि हामीले संविधान निर्माण गर्ने क्रममा पहिलो संविधान सभाबाट संविधान निर्माण हुन सकेन र दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो र त्यस अवस्थामा सुशील कोइराला त्यो देशको प्रधानमन्त्री हुनुभयो र एकातिर माओवादी र एकातर्फ एमालेलाई सँगै राखेर हामीले संविधान जारी गऱ्यौँ। र आज त्यो संविधान जारी भएको त्यो सङ्कटकालको अवस्थालाई आज हामीले स्थानीय प्रदेश र केन्द्रको कङ्ग्रेसकै नेतृत्वमा हामीले चाहिँ यो सम्पन्न गऱ्यौँ। यो अत्यन्तै खुसीको कुरा हो। यो कुराले राष्ट्रले, जनताले विजय भएको कुरा हो। र जहाँसम्म हामीले यो चुनावमा सहभागी बन्यौँ, यो चुनावलाई हेर्दा नेपाली कङ्ग्रेस अत्यन्त कमजोर देखियो र हामीले गुल्मी जिल्लामा पनि चुनाव हामीले चाहिँ नि विजय प्राप्त गर्न सकेनौँ। तथापि हामीले जनताले दिएको अभिमत, जनताले दिएको कुरालाई हामीले सहर्ष स्वीकार्दै हामी र गुल्मेली जनतालाई हामीले धन्यवाद दिन चाहन्छौँ। निर्वाचन आयोग कर्मचारी, दुईटै पुलिस सङ्गठन र जनता र पत्रकारहरू सबैले जुन यो चुनावलाई शान्तिपूर्ण र निष्पक्ष गराउन सहयोग गर्नुभयो, त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब राष्ट्रिय दृष्टिकोणले र जिल्लाको दृष्टिकोणले, राष्ट्रिय दृष्टिकोणले हामीले सोध्नुपर्ने कुरा के छ भने नेपालले धेरै ठुला चुनौतीहरू कहिले पनि सामना गर्न सक्दैन। यदि बीपी कोइरालाले दुई तिहाई ल्याउनु भयो, दुई तिहाई नल्याएको भए बीपी कोइरालालाई थुनिने थिएन वा त्यति बेलाको प्रजातन्त्र अपहरण हुने थिएन भन्ने मेरो आफ्नो मान्यता छ। बीपी कोइरालाले जब दुई तिहाई ल्याउनु भयो र भारतले सधैँ नेपाललाई अप्ठ्यारोमा पार्ने कारणले उहाँले के भन्नुभयो भने माओ सेतुङलाई तिमीले मलाई दुईटा सडक देऊ भनेर माग गर्नुभयो। माओ सेतुङ जाने बीपी बसको होटलमा आउनुभयो, त्यति ठुलो शक्तिशाली देशको राष्ट्रपति बीपी बसको होटलमा आएर बीपीलाई दिन्छु भन्नुभयो। जब बीपी नेपाल फर्केर त्यसको सर्वे गर्नुभयो, गरेपछि भारतले त्यसलाई चाहिँ नि चुनौतीको रूपमा महसुस गर्यो र असुरक्षाको रूपमा महसुस गर्यो र राजा महेन्द्रलाई उकासेर त्यति बेला प्राप्त प्रजातन्त्र खत्तम भयो। अब अहिले पनि हामीले नेपालले, मैले यो पहिले पनि उठाएको छु, मान्छेहरूले कम रूपमा लिएका छन्। यदि वर्तमान गठबन्धनले यदि बढी महत्त्वाकाङ्क्षी र बढी तरिकाले गयो र देशका राजनीतिक पार्टीहरूलाई मिलाउन सकेन भने यो उत्साह मात्रै होइन, यो खुसियाली मात्रै होइन, दुर्भाग्य पनि हुन सक्छ। किनभने नेपाल दुईटा अत्यन्त ठुलो महाशक्तिको बिचमा छ। हामी कमजोर छौँ, हामी डेमोक्रेटिक सिस्टमको आधारमा हामी मजबुत छौँ, हाम्रा प्रणालीको आधारमा हामी मजबुत छौँ, जनताको जन सहयोगको निम्ति मजबुत छौँ। तर हामीले धेरै कुराको विचार पुर्याउनुपर्छ। तसकारणले हामी उग्र उदण्ड र भाषा शैलीहरू प्रयोग गर्न हुँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण रहेको छ। यो अत्यन्तै नेपालको इतिहासमा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
तसर्थ नेपालका राजनीतिक पार्टीहरू अत्यन्त जितमा पनि नमातिने र हारमा पनि निरुत्साहित नहुने अहिलेको हामीले लिएर हिँड्नुपर्छ। किनभने पहिलो संविधान सभामा यस्तै तरिकाले माओवादीले विजय गर्यो र दोस्रो संविधान सभामा थर्ड भयो। नेपालमा यो हुन्छ। त्यसकारण यसलाई हामीले सबै राजनीतिक पार्टीहरू संयम धैर्य भएर आफ्नो देशको भूबनोट, आफ्नो देशको छिमेकीहरूलाई हेरेर हामीले सही बाटो पहिलाउनुपर्छ भन्ने मलाई लागेको छ राष्ट्रिय राजनीतिमा। दोस्रो कुरा मलाई के लागेको छ भने अब हामीले विकासमा अगाडि जानुपर्छ। विकास गरेनौँ भने हाम्रो बच्चाहरू, हामीले अहिले देख्यौँ हाम्रो जिल्लामा 30,000 पुरुषले मत हालेको छ, 40,000 महिलाहरूले मत खसालेका छन्। पुरुषविहीन जिल्ला बन्दैछ, पुरुषविहीन राष्ट्र बन्दैछ। यो अत्यन्तै नेपालका निमित्त दुर्भाग्य हुन्छ। युवा बेचेर, युवती बेचेर नेपाल सम्पन्न हुन्छ भन्ने कुरा होइन। त्यसकारण अब हामीले विकासतिर अगाडि बढ्नुपर्छ भन्ने कुरा, अहिले हामीले विकासको एजेन्डालाई अगाडि लिएर जानुपर्छ भन्ने कुरा लाग्छ। जहाँसम्म मेरो गुल्मी जिल्लाको प्रश्न हो, हाम्रो जिल्लाको प्रश्न हो, हामीले कसैले माने पनि नमाने पनि भर्खर योगराजजीले भन्नुभयो, हामी आइसकेपछि यो 4 वर्षको अवधिमा हामीले ठ्याक्कै 42वटा पुल हामी सुरुवात गर्दैछौँ र बनाउँदैछौँ। यो नेपाल भारतको दार्जिलिङमा पनि सम्भव छैन, नेपालका कुनै पनि जिल्लामा सम्भव छैन। यिनी र खानेपानी, सडक जो हामीले बनाउँदैछौँ, यसले चाहिँ शिक्षा, स्वास्थ्य, सिँचाइ र विद्युतीकरण, यसले वास्तविक रूपले हाम्रो गुल्मी जिल्लालाई नमुना रूपमा लैजानेछ। डाक्टर महाथिरले मलेसियामा एउटा टावर बनाउँदा त्यहाँका व्यक्तिहरूले विरोध गरे र अहिले त्यो टावर चाहिँ नि मलेसियाको आम्दानीको स्रोत बनेको छ। आज हामी भोलि रिडीको पुल हाम्रो नेपालको आम्दानीको सुरक्षित स्रोत बन्नेछ। यो फास्ट ट्र्याक जो द्रुत मार्ग हाम्रो बन्दैछ, लगभग धेरै अगाडि बढिसकेको छ। पुलहरू, सडकहरू ठेक्कापट्टामा सबै अगाडि बढेका छन्। यसले हामीलाई गुल्मीलाई चाहिँ बजारसित जोड्ने छ, एकातिर एक नम्बरलाई पोखरासित जोड्ने छ, यसलाई बुटोलसित जोड्ने छ र हामी सम्पन्नतातिर आर्थिक वृद्धि दर हामीले बढाउँदै जानेछौँ। तसर्थ मैले के भन्नु सबैलाई भन्न चाहन्छु कि यी विकासका योजनाहरू निरन्तरता पाउन्, जसले गर्दा 5 वर्षमा हाम्रो गुल्मी जिल्ला नेपालको नमुना जिल्ला बन्न सक्छ भन्ने मलाई लागेको छ। यसमा सबै पत्रकारहरू साथीहरूले चन्द्र भण्डारीले बनाएको, त्यसकारण यसलाई रोक्नुपर्छ भन्दा गुल्मीको विकास नै अवरुद्ध हुन्छ, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। चौथो कुरा अत्यन्तै ठुलो करप्सन हामीले अहिले देख्यौँ। हामीले जुन ठेक्कापट्टा लगायौँ, 5औँ 6औँ वर्षसम्म पनि हामीले गरेका कामहरू ठेक्कापट्टाको आधारमा नगरिदिनका कारणले गर्दा यसले ठुलो भूमि लस भएको छ। हामीले एउटै व्यक्तिलाई धेरै भागबन्डा गर्दा ठेक्का दिँदा काम हुन सकेका छैनन्। यो एउटा हिन्ड्रेन्स हो, अत्यन्त ठुलो बाधक हो गुल्मीको विकासका निम्ति। यो कुरालाई पनि तपाईँहरूले चाहिने हेरेर वाज त हामीलाई जनताले दिएको मतलाई हामीले सम्मान गर्दै देशमा संविधान कार्यान्वयनमा पर्ने सङ्कटलाई पनि हामीले त्यही लेभलमा हामीले अगाडि बढ्नेछौँ। देशको विकास र जिल्लाको विकासका निम्ति पनि जनताले दिएको मतको आधारमा नै हामीले आफ्नो महत्त्व र आफ्नो दायित्व बुझेर हामी काम गर्नेछौँ। यही कुरामा म तपाईँहरूलाई भन्नका निम्ति म यहाँ सहभागी हामी भएका हौँ। मलाई पत्रकार महोदयहरूलाई पनि मैले निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब यो समाजमा हामी उत्तरदायी भएर भएका गरेका कुराहरूलाई, अनावश्यक कुराहरूलाई हामीले कुनै कुनै पनि पार्टी, कुनै कुनै व्यक्तिसित हामी सम्बन्धित हुनु हुँदैन। देशको विकास, पत्रकारिता, किनभने पत्रकारिता र शिक्षकको रोल नेपालमा धेरै ठुलो हुन्छ। अहिले शिक्षकहरू 65% टिचरहरू जनतासित सम्बन्धित अहिले डब्लुएचको रिपोर्ट छ। पत्रकारहरूले पनि समाजमा भएको विकृति उजागर गर्न सक्नु। त्यसकारण कुनै पनि व्यक्ति नगरेका व्यक्तिहरू अन्यायमा पर्नु हुँदैन। यो भूमिका पनि हामी अदा गरौँ। त्यहाँ अब सधैँ हामीले राजनीति गर्ने होइन, अब विकासलाई अगाडि लैजानुपर्छ भन्ने मेरो मान्यता छ। र अन्तिम कुरा मैले यहाँ राख्न चाहन्छु, गुल्मीमा छुटपुट धेरै घटनाहरू घटेका छन्। अहिले भर्खर म गौराकोटमा पुगेर आएँ, 2 वर्षको बच्चा कुटिएको छ, एउटा महिलाहरूका हात औँलाहरू भाँचिएका छन्, भारहरू भत्किएका छन्, गाडीहरू फुटेका छन्। कसैले पनि यस्ता नचाहिने काम गर्नु हुँदैन।
जित्ने मान्छेहरूले रेसिस्ट गर्नुपर्छ, हार्ने मान्छेहरूमा थोरै ऊ आउन सक्छ, मूर्खता आउन सक्छ। त्यस कारणले यो कुरालाई गुल्मीका नेताहरूले महत्त्वपूर्ण तरिकाले यसलाई ग्रहण गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। रातिको समयमा गएर आइमाई केटाकेटीलाई कुटेर त्यस्तो हालत भत्काइदिएर गाडीहरू फोडेर सुरक्षित राखेका गाडीहरू फोड्ने र अहिले टुटु गराएर त्यो बुलेट गाडीहरू लिएर हिँड्न जनता तर्साउने अधिकार कसैलाई छैन। यो प्रशासनले पनि यसलाई चाहिँ नियन्त्रण गरोस् र सबै गलत काम गर्नेहरूलाई कानुनी दायराभित्र ल्याउनका निम्ति तपाईँहरूको पनि सहयोग रहोस् भन्ने कुरा मैले यही कुरा राख्न चाहन्छु। धन्यवाद। र बहिनी पनि आउनुभएको छ, जसको हिजो कुटेर हात भाँचिएको। हामीले राष्ट्रिय स्तरमा हाम्रा केही कमी कमजोरी छौँ। राष्ट्रिय इस्युलाई हामीले लैजान नसक्नुका हामीले जसरी घोषणापत्र बनायौँ, घोषणापत्र अनुसारका हाम्रा राष्ट्रिय स्तरका लिडरहरूले त्यसको बारेमा हामीले एउटा गर्न सकेनौँ। मैले आफूलाई घोषणापत्र अनुसार हामीले त्यसलाई लैजान सकेको भए यो माहौल एउटा फरक हुन्थ्यो भन्ने जस्तो लाग्छ। दोस्रो कुरा, गठबन्धनले अत्यन्त ठुलो इमान्दारिता व्यक्त गर्यो र गठबन्धन भनेको हिजोको त्रायमान माओवादी र एमालेको मिक्समा मान्छेहरू तर्सित भए। त्यसकारणले यो कुरालाई पनि गठबन्धनले चाहिँ नि भरिपूर्ण उपयोग गर्न सक्यो। तेस्रो कुरा, हामीले म आफै पनि चुनाव प्रचारमा धेरै ठाउँमा लाग्नलाई मलाई अत्यन्त कठिन पर्यो। अब जहाँ जान्छु मोटरसाइकलले घेरिदिन्छ, अब प्रचार गर्न दिँदैन, गाउँमा जा किन आएस् भन्छ। यो एउटा देखेँ मैले त्यति बेला स्ट्याटसमा पनि मैले लेखेको थिएँ, आफै देशमा 5 वर्ष चाहिने जेल बसेर आएर म आफैले प्रचार गर्न नपाउने भन्ने पनि मैले राखेँ। तथापि हाम्रा पनि कमी कमजोरी होलान्, तर यी तीनवटा कारण महत्त्वपूर्ण कारण हुन् भन्ने कुरा मलाई लाग्छ। र अर्को कुरा, यो विकास, नेपालको विकास निर्वाचनको औषधि बन्न सक्दो रहेछ। मैले के सोचेको थिएँ भने मैले तपाईँलाई भन्छु, मलाई नेपाल अत्यन्त राजनीतिकरण भयो। मेरो लिडरहरूले मैले भनेको मान्नु भएन। संविधान बनाउँदा मैले के भने भने स्थानीय तह पार्टीगत रूपमा नलडौँ, किनभने नेपालको बनोट अनुसार, नेपालको जनताहरूको क्यारेक्टर अनुसार बढी पोलिटिकलाइज हुन्छ, यो नेपालका निम्ति सुइटेबल हुँदैन। किनभने एउटा घर काङ्ग्रेस छ, एउटा घर एमाले छ, एउटा घर माओवादी छ, यो समाजको संरचनामा यसले द्वन्द्व पैदा हुन्छ, नगरौँ भन्दा हाम्रो नेताहरूले मान्दै मान्नु भएन। र अहिले आएर कस्तो भयो भन्छ भने यो त्यसपछि मैले एउटा रिसर्च गरेँ, मैले मेरो पिएचडी पनि त्यसैमा हो, मैले सर्टिफिकेट मात्रै नलिएको, किनभने पोलिटिकलाइज भयो समाज, यसलाई कहाँबाट अन्त गर्न सकिन्छ भन्दा डेभलपमेन्टले अन्त गर्न सकिन्छ भन्ने मलाई लाग्यो। अरू कुनै एन्टिबायोटिकले हामी यति पोलिटिकलाइज रोग लाग्यो हामीलाई राजनीतिकरण। मैले जतिसुकै राम्रो भने पनि काङ्ग्रेसले भनेको भन्ने भयो, अर्काले भन्दा एमाले भनेको भन्ने भयो। त्यो यो राजनीतिकरणलाई कुनै पनि यो रोग हो एउटा, यो रोगलाई अन्त कसले गर्न सक्छ भने कुनै पनि एन्टिबायोटिक औषधिले गर्न सक्दैन, विकासको एन्टिबायोटिकले गर्न सक्छ भन्ने मैले यसलाई लिँदाखेरि मैले गुल्मी जिल्लालाई राजनीतिकरणबाट अन्त गर्नका निम्ति विकासको सुई लगाइदिन्छु भन्दाखेरि त्यो सुईले काम गर्न सकेन। त्यस कारणले पनि यो पराजय एउटा कारण पनि हो। धेरै विकासको प्लानिङ पनि अपच भयो कि भन्ने कुरा मलाई लागेको छ। यी तिन चारवटा कारण मलाई आफूलाई लाग्यो।
जस्तो यो स्ट्याटसमा पनि लेख्नु भएको थियो, हामीलाई पनि थाहा हो। तपाईँलाई के प्रचारै गर्न रोक्ने त्यस्तो केही गतिविधि भएको थियो?
मलाई त प्रचार गर्न त जान त तपाईँहरूले सबैलाई देख्नुहुन्छ। अब प्रचार गर्न गयो चारैतिरबाट मोटरसाइकलले घेर्छ, एउटा केटो आएर तपाईँ गाडीमा चढ्ने कि के गर्ने भन्छ। अब मैले यहीँ आएको थिएँ भन्दा अब मैले के भनौँ? यो कुरा मैले प्रदीपज्यूलाई पनि भने, यो गर्नु हुँदैन।
जस्तो के गाडीमा चढ्ने के भनेर
अब गाडी म भुइँमा हिँड्नै हिँड्न नपाउने, गाडीमै चढ्नु पर्ने आएर अब हेर्छ।
गाडीमै चढ्नु पर्ने,
अब मैले सबैलाई भने, प्रशासनलाई भने, यो के गरेको भन्दा दिँदै नदिने।
यो कुरा बिचमा आएन नि
मैले स्ट्याटसै लेखेको छु मैले।
पहिल्यै।
त्यही आएर मैले 5 वर्ष ल्याएँ, लडेर लिएर आएको 5 वर्षमा आफै जेल बसेर लिएको आएको प्रजातन्त्रमा म आफू प्रचार गर्न जान्न पनि नपाउने भन्न मैले प्रश्नवाचक चिन्ह राखेर नेताहरूलाई पनि भने यो काम नगरौँ। तर मैले धेरै कुराहरूलाई उचाल्न पनि चाहिनँ, किनभने धेरै कुराको मत थियो। किन माओवादी र 12,000 जनमोर्चा र माओवादीको मत थियो र मलाई धेरै कुरा यो चुनाव सम्पन्न होस् भन्ने थियो। आज मैले तपाईँलाई खुलेर भने होस् भन्ने थियो, मान्छे सुध्रिनुपर्छ भन्ने थियो, मलाई त्यो लाग्यो। अब त्यो उहाँ तपाईँलाई हामीले बाँझी गाउँमा मेरो घर जस्तै हो, त्यहाँ पनि थर्काउन जाने कुट्न जाने पनि गरेँ।
होइन? अहिले पनि त्यस्तै किसिमको वातावरण छ, यसलाई रोक्नुपर्छ।
जस्तै यो बिचमा न्युजकै सन्दर्भमा आयो प्रश्न उठेका कारणले म तपाईँलाई माझी गाउँको घरहरू चाहिँ ठेक्का मार्फत बनाइदिन्छ।
ओ यो मैले यहाँ साथीहरूले लेख्नु भएछ, कुनै पनि ठेक्कापट्टा गर्न पाइँदैन। मैले तपाईँहरूलाई मेरो आफ्नो तलब त मैले जीवनभरि 4 वर्ष त मैले तलब लिनु भने यिनी कुनै पनि घरहरू ठेक्कापट्टा गर्न पाइँदैन, जनताको सहभागितामा यो काम गरिदियो, होइन? त्यस कारणले यसलाई जो भरम जो 11 करोडको ठेक्कापट्टा गरेर दिए भन्ने गरे नि, यो एकदम गलत कुरा हो, अत्यन्त नराम्रो कुरा हो, यो गर्न पाइँदैन। हामी जनताको सहभागितामा जनतालाई सम्पन्न गराउने गरेको, यसलाई ठेक्का दिने कुरा होइन।
त्यहाँ बोटे गाउँमा चाहिँ एकजना हुनुहुन्छ रहेछ,
त्यो यिनीहरूले गएर गरेछन् विचार। त्यो केरसिङ भन्ने एउटा सानो भाइलाई नाम
चार पालातिरको भाइ छ ठेक्का दिनु,
चार पालाको एकजना हुनुहुन्छ।
उसले गर्न पाउँदैन, स्कुलको ठेक्का उसले लिन पाउँदैन,
घरको पनि त्यसरी लेख्यो।
स्कुल बनाउनु गएका त्यहाँ घर पनि उहाँले नै हेर्दै हुनुहुन्छ।
किन पाउँदैन
त्यो चाहिँ तपाईँलाई पनि व्यक्तिगत रूपमा बदनाम गर्ने खालको त्यहाँ काम गरे नि, त्यहाँ गरेको त हजुर जान्नुहोस्, बरु हामी पनि जान्छौँ कि होइन होइन गयौँ हामी चाहिँ गयौँ।
भने पाइँदैन, होइन? होइन, गरेका छैनन्। के गर्यो?
त्यो त ढुङ्गा माग्ने तिनीहरूसँग होइन, ढुङ्गा माग्ने, काठ माग्ने, को घडेरी समाउन आफै पर्ने, अनि
घडेरी समाउनु पर्ने आफै, ढुङ्गा ल्याउनु पर्ने आफै, गिटी ल्याउनु पर्ने आफै, बालुवा ल्याउनु पर्ने
यसमा थोरै पर्छ होइन,
अलिअलि छलफल पनि गरेको त्यही त्यसै उठाउने होइन
आफै, काठ ल्याउनु पर्ने आफै, बनाइदिने मात्र।
हुन्छ। अब्जर्भेसन सरकारले गर्छ, यसका निम्ति कुनै पनि व्यक्तिले इन्टरफेयर गरेर गर्न पाउँदैन।
यस्तो हुनसक्छ दाइ त्यहाँ।
यो चुनावमा उचालेको कुरा मात्रै हो।
होइन होइन।
त्यो के हो भने यथार्थमा पुरै यदि सरकारले 100% लगानी गर्यो भने 100 सरकारले टेन्डर आह्वान गर्छ कुनै कुनै कुराको, तर 30-70 गरायो, 20-80 गरायो भने जनताले 20% लगानी।